प्रश्न गम्भीर छ। आजका दिनमा हामी आफूले सोच्नुपर्ने बेला आएको छ। हामी वैचारिक धरातललाई बिर्सेर हामी कतै एउटा फेरि प्राविधिक धरातलतिर लम्किरह्यौँ भने, प्राविधिक रूपमा हामी अगाडि बढिरह्यौँ भने त्यो अत्यन्त दुर्घटनातर्फ पनि उन्मुख हुन सक्छ। निवेदन गर्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि आजको दिनमा गम्भीर हुन आवश्यक छ। हामीहरू हाम्रो वैचारिक रूपमा हाम्रो विचारमा स्खलन आयो भने, वैचारिक रूपमा हामी स्खलित भयौँ भने राजनीतिक पार्टीहरू बाँच्न सक्दैन। त्यस कारणले गर्दाखेरि मैले हिजो पनि भनेको थिएँ कि काङ्ग्रेसको आत्मा बचाउनको लागि आजका मितिमा अहिलेको युगमा धामी झाँक्री खोज्दै खोज्दै हिँड्ने होइन, नेपाल विद्यार्थी सङ्घ खोज्न आवश्यक छ मैले भनेको थिएँ। त्यस कारणले गर्दा आज पनि फेरि दोहोऱ्याउन चाहन्छु कि आज हामी दिग्भ्रमित भएर कतै काङ्ग्रेसको आत्मा बचाउनको लागि धामी झाँक्री खोज्दै भौतारिनु भन्दा पनि काङ्ग्रेसको आत्मा बचाउनको लागि विद्यार्थी सङ्गठन नै, नेपाल विद्यार्थी सङ्घ नै खोज्न आवश्यक छ। जुन नेपाल विद्यार्थी सङ्घलाई हामीले कतै फेरि पनि बल्ल बल्ल तपाईँ हामीले मानौँ या नमानौँ, हामीले दुजान शेर्पालाई पार्टीले दिएको अधिकार प्रयोग गरेर नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिले दिएको अधिकार प्रयोग गरेर सभापतिजीले जब दुजान शेर्पालाई सभापति बनाइसकेपछि त्यहाँभित्र अब हामीले पनि कुरा उठाइरहेका छौँ। बाहिर माइक राखेर चौतारोमा भनिएन होला, रत्न पार्कमा भनिएन होला, तर पार्टी सभापतिसँग हामीले कुरा गरिरहेका छौँ। डाक्टर शेखर कोइराला सद्य टिम क्याप्टेन शेखर कोइरालाले कुरा गरिराख्नु भएको छ, मैले कुरा गरिराखेको छु। त्यस्तै गरेर डाक्टर मिनेन्द्र रिजालले कुरा गरिराख्नु भएको छ, त्यस्तै गरेर महामन्त्री गगन थापाले पनि कुरा गरिराख्नु भएको छ, हाम्रो पदाधिकारी साथीहरूले कुरा गरिराख्नु भएको छ। र कसरी हामीले अब समेटेर अगाडि बढ्न सक्छौँ भन्ने गम्भीर रूपमा छलफलहरू पनि भइरहेका छन्। तर विडम्बना यहाँनिर मात्रै हो के हो भन्दाखेरि पार्टीभित्र एउटा एक प्रकारको यहाँ चाहिँ नि हाम्रो डाक्टर साहब मिनेन्द्र डाक्टर साहब चाहिँ पिएचडी गर्नुभएको छ, डाक्टर साहब हामी भन्छौँ, तर हामी पनि राजनीतिक रूपमा यति धेरै पिएचडी गर्ने मान्छेहरू उपस्थित भएका छौँ। पार्टीमा धेरै नेताहरूले पिएचडी गरिसकेका छन्, अगाडि डाक्टर झुन्डाउन नपाउने पिएचडी गरेका छौँ। त्यो पिएचडी भनेको के हो भन्दाखेरि, पिएचडी त पिएचडी नै हो, डाक्टर त डाक्टर नै हो, तर उहाँको जस्तो डाक्टर होइन, उहाँ चाहिँ पढेर डाक्टर बन्नुभयो। तर काङ्ग्रेसका नेताहरूमा, हामी नेताहरूमा यस्ता पिएचडी गर्ने डाक्टरहरू भएका छौँ कि पिएचडी भनेको पुल हिम डाउन, यो मात्र पिएचडी गरिरहेका छौँ। त्यसैले आज अरूलाई पुल हिम डाउन गरेर आफू माथि चढ्ने प्रवृत्ति उठेको छ। त्यो प्रवृत्तिले कतै नेविसङ्घ पनि फेरि त्यही पुल हिम डाउनको घेराभित्र नपरोस् भनेर हामी चिन्तित भएका छौँ। तपाईँहरूलाई हामीले पुल हिम डाउनको भित्रबाट मुक्ति गर्नको लागि हामीले भित्र लडिरहेका छौँ। तपाईँहरू निश्चित हुनुहोस्। म यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि कुनै पनि वार्ताको ढोका बन्द गरेर पार्टीभित्र, आज पार्टी बाहिर त हामी वार्ता गरिरहेका छौँ भने पार्टीभित्रै हामीले ढोकाहरू बन्द गरेर अघि बढ्न सकिँदैन। निश्चित रूपमा हाम्रो एउटा परिवार हो, काङ्ग्रेस एउटा घर हो र घरभित्रको हामी एउटा परिवार हौँ। परिवारभित्र कहिलेकाहीँ ठटाक ठुटुक पनि हुन्छ, घोचपेच पनि हुन्छ, कहिलेकाहीँ संवाद वाद विवाद हुन्छ। वाद विवादलाई संवादबाट हामी समाधान खोज्ने प्रयत्न गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसको चाहिँ नि काङ्ग्रेस आउने निर्वाचनमा, तपाईँहरूले निर्वाचनको कुरा पनि जोड्नु भएको छ, आउने निर्वाचनमा काङ्ग्रेसलाई जिताउनका लागि हामीले भरमग्दुर प्रयास गर्नु आवश्यक छ। काङ्ग्रेसको केन्द्रीय समितिमा भनेका छौँ, काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा पनि राखेका छौँ कि मैले आफैले राखेको छु कि काङ्ग्रेसलाई अस्ति भर्खरकै केन्द्रीय समितिको बैठकमा पनि राखेका थिएँ कि काङ्ग्रेसलाई तालमेलले भन्दा पनि एजेन्डाले जिताउन सकिन्छ। यो एजेन्डा घोषणापत्र लेख्नुहोस् भनेर पनि भनेको छु। घोषणापत्रका सन्दर्भमा के के मैले प्रस्ताव राखेँ भन्ने कुरा मैले अहिले नै डिस्क्लोज गर्न मिल्दैन, किन भन्दाखेरि 11 गते हामी घोषणापत्र डिक्लेरेसन गर्दैछौँ। त्यही घोषणापत्र मार्फत थाहा पाउनुहुनेछ कि हामी कम्तीमा पनि घोषणापत्रमा जनताको मन छुने खालको घोषणापत्र लिएर गयौँ भने जनताको मन मनमा, जनजनको मन मनमा बस्न सक्ने घोषणापत्रमा हामीले सुन्दर अक्षरले लेखेर अगाडि बढ्न सक्यौँ र त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने काङ्ग्रेस 30, 35, 37% काङ्ग्रेस होइन। हाम्रो अभियान भनेको कि 30, 35, 37% काङ्ग्रेसलाई 51% सिटै बनाउने होइन कि 51% काङ्ग्रेस बनाउने अभियान हो हाम्रो। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु साथीहरू कि हामी त्यही काङ्ग्रेस खोजिरहेका छौँ कि आज त्यस्तो काङ्ग्रेस खोजिरहेका छौँ कि 30, 35, 37% काङ्ग्रेस रुमलिने काङ्ग्रेस होइन, अल्मलिने काङ्ग्रेस होइन, 51% काङ्ग्रेस बनाउने अभियानमा धेरै अझै पनि सङ्घर्षहरू बाँकी नै छन्। त्यही सङ्घर्षको एउटा यात्रामा हामी छौँ। त्यो सङ्घर्ष टुङ्गिएको छैन, सङ्घर्ष अब सुरु भएको छ भन्ने मलाई लाग्छ। त्यसैले सङ्घर्षको यात्रामा हामीले अविचलित ढङ्गबाट, अविराम ढङ्गबाट अगाडि बढ्नुपर्छ। हामीले थाक्नु हुँदैन, काङ्ग्रेसभित्र कहिले पनि थाक्नु हुँदैन। राजनीति गर्ने मान्छेको थकाइ भन्ने शब्द हुन हुन्न। त्यस कारणले गर्दाखेरि हामी अविचलित ढङ्गबाट, अविराम ढङ्गबाट निरन्तर हामीले सङ्घर्षको यात्रा तय गऱ्यौँ भने निश्चित रूपमा 2015 सालमा 37% काङ्ग्रेस भएको काङ्ग्रेस र 2015 सालमा 7% मात्रै भएको कम्युनिस्टहरू आज 7%बाट 60% गर्दै गर्दाखेरि पनि काङ्ग्रेस 30, 35, 37% अल्मलिरहेको छ। त्यस कारणले गर्दा मैले काङ्ग्रेसको केन्द्रीय समितिमा पनि भनेको छु कि काङ्ग्रेसलाई अब 30, 35, 37% काङ्ग्रेस होइन, काङ्ग्रेसलाई एजेन्डासहितको काङ्ग्रेसले, विचारसहितको काङ्ग्रेसले अब 51% काङ्ग्रेस बनाउने हाम्रो अभिभारा हो, हाम्रो दायित्व हो। त्यस कारणले गर्दाखेरि साथीहरू, तपाईँ हामीले थाक्नु हुँदैन। सङ्घर्ष जारी छ, सङ्घर्ष जारी छ र सङ्घर्षको यात्रामा तपाईँसँगै म छु, तपाईँसँगै डाक्टर शेखर कोइराला लगायत हामी सबै साथीहरू तपाईँको बिचमा छौँ, तपाईँको साथमा छौँ। त्यसैले तपाईँ हामीले अहिले नै कतै निराश हुनुपर्ने आवश्यकता छैन। यति कुरा निवेदन गर्दै आजै मैले साथीहरूले भन्नुभएको छ किन यति छिटो जाने, जानै पर्ने भएको छ। आजै चितवन जान्छु मैले। सधैँ सभा के अरे सधैँ हाम्रो नेता, हाम्रो टिम क्याप्टेन भन्ने गर्छु मैले जहिले पनि। अब गोल हान्ने बेलामा उहाँलाई पास दिएको, अब के भयो भयो, उहाँलाई पास दिएको उहाँको खुट्टामा ठोकिएर अन्धै गएछ, यस्तै भयो। त्यसैले तैपनि केही छैन, तैपनि ए गोल पोस्टमा लागेछ अरे, गोल पोस्टमा लाग्यो भने यहाँ विद्वानले सिकाउनु भएको छ मलाई उहाँ। अनि उहाँले उहाँको खुट्टामा गोल बल त लाग्यो, तर बल चाहिँ पोस्टमा छिर्न नसके पनि मिड पोइन्टबाटै हामीले गगन थापा र मैले हानिदिया छिर्या रहेछ फेरि। यस्तो भएछ, हामीले मिड पोइन्टबाटै हानिदिया गोल, जे पर्ला पर्ला भनेर हानिदिए। गगन थापाको सिधै छिरो, मेरो पनि पोलमा ठोकेर छिर्या फेरि। यस्तो छ। त्यसैले चिन्ता गर्नु आवश्यक छैन। म उपसभापति भएको छु, गगन थापा महामन्त्री हुनुहुन्छ, बद्री पाण्डे जीवन परियारहरू सहमहामन्त्री हुनुहुन्छ। तर जेसुकै भए पनि, हामी जहाँ भए पनि अब टिम क्याप्टेन त हाम्रो शेखर कोइराला नै हो, यसमा दुई मत छैन, मैले भन्दै आएको। त्यस कारणले गर्दाखेरि यहाँ हामीले कहीँ कतै पनि निराश हुनुपर्ने आवश्यकता छैन। यति कुरा निवेदन गर्दै आजै चितवन गएर पोखरा गएर स्याङ्जा जानुपर्ने छ, त्यसैले पनि मैले अगाडि मागेँ, म माफी चाहन्छु र भोलिका दिनमा तपाईँहरू सँगसँगै धेरै लामो यात्रा गर्नु छ। यति कुरा निवेदन गरेर आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।
सार्वजनिक मन्तव्यका लागि आदरणीय धनराज गुरुङ दाईलाई हार्दिक धन्यवाद। यसै गरी नेपाली जनसम्पर्क समिति बेल्जियमको निवर्तमान सभा।
हो, खालीपाना अपडेटको समाचार सकिएको छ। यस्तै ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।